दर्शक महानुभावहरू नमस्कार। नेपाली नजको नेज बीके मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरू माझ उपस्थित भइकेका छौं। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, यतिबेला पछिल्लो समय शेरबहादुर देउवाका दम्पति विरुद्ध सरकार लागि परिराखेको छ। रेड नोटिस पनि जारी गरिएको छ। उनीहरूलाई कहिले पक्राउ गरी ल्याइँदछ त यस बारेमा महत्वपूर्ण जानकारी। बालेन्द्र शाहको कदम देखेर नेपाली जनताहरू तिनसक परेका छन् भने भटाभट एक्सनमा उत्रिएका छन्। पुराना देश र भ्रष्ट देशमा देश लुटेर भ्रष्टाचार गर्ने नेताहरू भनेको भाग भाग भएको छ। यता प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषदको बैठक आह्वान। दोहोरो सुविधा रोक्न सरकारले गयो कडाई। पूर्व विशिष्टहरूको सवारी विवरण गरियोमा देउवा दम्पतिलाई रेड नोटिस जारी गरेर तान्ने सरकारको तीव्र तयारी। अध्यादेश जारी भएसँगै प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए संवैधानिक परिषदको बैठक। राज्यको अर्बौं राजस्व झ्वाम पार्ने षड्यन्त्रमा एनसेल र सतीसाल सर्वेस पक्राउले खुल्नेछ निकै ठूलो फूल। यसबारे पनि महत्वपूर्ण जानकारी। पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी माथि कडाई गर्दै सरकार यहरूको गए तापनि जोगियो राष्ट्रपतिका भतिजको जागिर कसरी त यसबारे पनि विशेष रिपोर्ट। सरकारलाई सात बुँदे ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले भन्यो, असफलताको बाटोमा जानु अघि नै सचिन होस्। देउवा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइयो, तर इन्टरपोल मुख्यालयबाट आइन जवाफ। अनुसन्धानको रडामा पूर्व सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्याण्डतिर। नेकपा संयुक्तले भन्यो, समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सचाओस्। भोलि बागमती प्रदेशमा सार्वजनिक बेदा मन्त्रालय घटाउने तयारीमा सरकार। डाक्टर बाबुराम भट्टराईले भनी आवास तथा शहरी विकास मन्त्रालय छुट्याउनु भयंकर भूल हो। कसरी भने त यसबारे पनि महत्वपूर्ण जानकारी। बालेन्द्र शाहको कदम देखेर नेपाली जनताहरू तिनसक परेका छन् भने भटाभट एक्सनमा उत्रिएका छन्। पुराना देश र भ्रष्ट देशमा देश लुटेर भ्रष्टाचार गर्ने नेताहरू भनेको भाग भाग भएको छ। यता प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषदको बैठक आह्वान। दोहोरो सुविधा रोक्न सरकारले गयो कडाई। पूर्व विशिष्टहरूको सवारी विवरण गरियोमा देउवा दम्पतिलाई रेड नोटिस जारी गरेर तान्ने सरकारको तीव्र तयारी। अध्यादेश जारी भएसँगै प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए संवैधानिक परिषदको बैठक। राज्यको अर्बौं राजस्व झ्वाम पार्ने षड्यन्त्रमा एनसेल र सतीसाल सर्वेस पक्राउले खुल्नेछ निकै ठूलो फूल। यसबारे पनि महत्वपूर्ण जानकारी। पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी माथि कडाई गर्दै सरकार यहरूको गए तापनि जोगियो राष्ट्रपतिका भतिजको जागिर कसरी त यसबारे पनि विशेष रिपोर्ट। सरकारलाई सात बुँदे ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले भन्यो, असफलताको बाटोमा जानु अघि नै सचिन होस्। देउवा विरुद्ध सरकारले आफैले बनाएको को मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको हो थियो। मन्त्री परिषदले 703 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी माथि कडाई गर्दैले सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको के करको पैसामा यसो आराम गर्ने दिन अन्यथा ती नेताहरूका निद्राहम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकिता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई सात बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु नै जाँच्नु अघि नै सचिनुस् भनेर निकै कडाक्षता पनि दिएको छ। नेकपा संयुक्तले सरकारलाई सात बुँदे ध्यान आकर्षण गराएको छ।
माइतीघरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भुसालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ। यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि सरकारले आफैले बनाएको को मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको हो थियो। मन्त्री परिषदले 703 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीमाथि कडाई गर्दैले सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको के करको पैसामा यसो आराम गर्ने दिन अन्यथा ती नेताहरूका निद्राहम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकिता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई सात बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु नै जाँच्नु अघि नै सचिनुस् भनेर निकै कडाक्षता पनि दिएको छ। नेकपा संयुक्तले सरकारलाई सात बुँदे ध्यान आकर्षण गराएको छ। माइतीघरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भुसालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ। यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि सरकारले आफैले बनाएको को मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको हो थियो। मन्त्री परिषदले 703 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीमाथि कडाई गर्दैले सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको के करको पैसामा यसो आराम गर्ने दिन अन्यथा ती नेताहरूका निद्राहम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकिता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई सात बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु नै जाँच्नु अघि नै सचिनुस् भनेर निकै कडाक्षता पनि दिएको छ। नेकपा संयुक्तले सरकारलाई सात बुँदे ध्यान आकर्षण गराएको छ।
माइती घरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भुसालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ। यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि सरकारले आफैले बनाएको को मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको हो थियो। मन्त्री परिषदले 703 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073 मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी माथि कडाई गर्दैले सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको के करको पैसामा यसो आराम गर्ने दिन अन्यथा ती नेताहरूका निद्राहाम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकिता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई 7 बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु नै जाँच्नु अघि नै सचिनुस् भनेर निकै कडाक्षता पनि दिएको छ। नेकपा संयुक्तले सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराएको छ। माइती घरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भुसालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ। यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि सरकारले आफैले बनाएको को मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको हो थियो। मन्त्री परिषदले 703 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073 मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी माथि कडाई गर्दैले सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको के करको पैसामा यसो आराम गर्ने दिन अन्यथा ती नेताहरूका निद्राहाम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकिता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई 7 बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु नै जाँच्नु अघि नै सचिनुस् भनेर निकै कडाक्षता पनि दिएको छ। नेकपा संयुक्तले सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराएको छ।
माइती घरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भुसालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ। यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि सरकारले आफैले बनाएको को मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको हो थियो। मन्त्री परिषदले 703 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी माथि कडाई गर्दैले सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको के करको पैसामा यसो आराम गर्ने दिन अन्यथा ती नेताहरूका निद्राहम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकिता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई सात बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु नै जाँच्नु अघि नै सचिनुस् भनेर निकै कडाक्षता पनि दिएको छ। नेकपा संयुक्तले सरकारलाई सात बुँदे ध्यान आकर्षण गराएको छ। माइती घरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भुसालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ। यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि सरकारले आफैले बनाएको को मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको हो थियो। मन्त्री परिषदले 703 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी माथि कडाई गर्दैले सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको के करको पैसामा यसो आराम गर्ने दिन अन्यथा ती नेताहरूका निद्राहम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दीपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकिता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई सात बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु नै जाँच्नु अघि नै सचिनुस् भनेर निकै कडाक्षता पनि दिएको छ। नेकपा संयुक्तले सरकारलाई सात बुँदे ध्यान आकर्षण गराएको छ।
माइती घरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भूषालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ। यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि